दर्शक नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ जी नेपाल 4K television. हामी स्थानीय सरकार कार्यक्रममा छौँ। खास गरी यो कार्यक्रममा स्थानीयसँग सरकार राख्ने विषयवस्तुलाई केन्द्रित गर्ने गर्छौँ। आर्थिक, राजनीतिक, सामाजिक मुद्दामा हामी कुराकानी गर्छौँ विभिन्न पात्रहरूसँग। आज अलिक फरक विषय र फरक वस्तुमा केन्द्रित भएर आज हामी स्टुडियोमा आफ्नो एकजना कलाकार र उदाउँदै गरेका कलाकार भनौँ, एक्टिङ स्टारमा टप 10मा पर्न सफल हुनुभएका नबिना राना भट्टजी हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
नमस्ते। नमस्ते।
तपाईँ नेपालगञ्जको चेली, गण्डकीको प्रदेशको आमा बुवा जन्मेको ठाउँ, बुवा जन्मेको ठाउँ कास्की, सुदूरपश्चिम र कर्णालीको पनि चेली,
हजुर। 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 हजुर।
यी चारवटा प्रदेशमै रमाइरहेका व्यक्ति काठमाडौँमा 10 वर्षदेखि आफ्नो करियरको खोजी गर्दै हिँडेका एउटा कलाकारको रूपमा आफूलाई पहिचान बनाउन प्रयास गर्दै हुनुहुन्छ।
हजुर।
कहाँबाट त्यो ऊर्जा आयो कि म कलाकार बन्छु, सेलिब्रेटी बन्छु भन्ने कहाँबाट लाग्यो तपाईँलाई?
मलाई चाहिँ खास नि म सानैदेखि नै मलाई सिङ्गिङ गर्नु मन थियो, गाउन मनपर्ने, तर अब आफूलाई मात्रै आफ्नो रुम स्पेसमा मात्रै गाउने खालको थिएँ म। अनि पछि चाहिँ के भयो, काठमाडौँ गएपछि चाहिँ मैले त्यो अब एक्टिङ गर्न अथवा त्यो सिङ्गिङ गर्नको लागि अझै ओपन स्पेस पाएँ क्या। काठमाडौँ गएपछि त्यो लिबर्टी पनि पाएँ। अनि बिस्तारै ब्याचलर जोइन गर्दाखेरि चाहिँ थिएटर क्लबको थ्रुबाट चाहिँ मेरो एक्टिङ जर्नी स्टार्ट भयो।
कुन थिएटर?
हाम्रो कलेजकै थेम्स थिएटर क्लब छ होइन, त्यहाँबाट चाहिँ मेरो जर्नी स्टार्ट भएको। तर म बाहिर आबद्ध भएको थिएटर चाहिँ कौशी थिएटर टेकुमा छ हाम्रो, कथाघेरा, त्यहाँ चाहिँ मैले एक्चुअल एक्टिङ कोर्सेसहरू चाहिँ लिएको हो।
ए, अनि तपाईँलाई लाग्यो कि म कलाकार बनिहाल्छु, जुन आफ्नो करियर आफ्नो जिल्ला, आफ्नो गाउँ सहर छोडेर काठमाडौँमा देशको सङ्घीय राजधानीमा करियर खोज्दै हिँड्नु भएछ तपाईँले लागेको थियो कि म एक्टिङ स्टारमा टप 10मा पर्छु?
हजुर। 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 त्यो त पक्कै पनि लागेको थिएन, किन भन्दा मैले चाहिँ सुरुमा टप एक्टिङ स्टार जोइन गर्ने बेला नै मैले पेरेन्ट्सलाई पनि भनेको थिएन, because भर्खरै ब्याचलर सकिरहेको थियो। अनि पेरेन्ट्सहरूको पनि एक्सपेक्टेसन भनेको चाहिँ अब ब्याचलर सकियो, मास्टर्स गर्छ होला, विदेश जान्छ होला, अनि आइएल्स गरेर बस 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 भन्नुभएको थियो कि मलाई। अनि त्यही भएर त्यो एक्सपेक्टेसन थियो। अनि मलाई भन्नु पनि मन लागेन त्यतिखेर। अनि मैले आफै लुकेर एक्टिङ स्टारको लागि चाहिँ मैले अप्लाई गरेँ। अनि दसैँको माहौलको बेलामा आफै भिडियो सिडियो बनाएर अडिसन, डिजिटल अडिसन गरेँ। अनि it was a very long journey. अहिले 10 महिना जति भइसक्यो हाम्रो प्रोसेस, डिजिटलदेखि फिजिकल, फिजिकलदेखि राउन्डहरू कति धेरै पार गरेर अनि टप 10मा पुग्छु भने मैले त कसम मैले एक्सपेक्ट नै गरेको थिएन। आज यहाँ आएर बोल्छु भने पनि एक्सपेक्ट गरेको थिएन। It was a very long journey for me.
तपाईँको आमा बुवाको साथ तपाईँको त्यो प्र्याक्टिसको बेला अथवा त्यो तपाईँको प्रवेश गर्ने बेलाको त्यो अनुभूति कस्तो अनुभूति हुन्छ तपाईँलाई?
मेरो फर्स्ट एक्सपिरियन्स मम्मी बाबालाई मैले एक्टिङ गर्छु अथवा मैले नाटक गर्छु भनेर फर्स्ट टाइम मैले देखाएको भनेको चाहिँ मैले कलेजमा एउटा नाटक गरेको थिएँ। अनि त्यसको नाम चाहिँ कोठा नम्बर 7 थियो। त्यो मेरो फर्स्ट डिरेक्सन गरेको थिएँ मैले कलेजमै डिरेक्सन गरेको, रिटर्न पनि सम अफ the parts मैले गरेर अनि साथीहरू मिलेर बनाएको नाटक थियो त्यो। अनि मैले बाबा आउनुभएको थियो सामानहरू हाल्नको लागि काठमाडौँ, अनि बाबाको त्यही दिन फ्लाइट थियो। अनि मैले बाबालाई चाहिँ एक दिन सारेर मेरो नाटक हेरेर गइदिनु न प्लिज भनेको थिएँ। अनि मैले बाबालाई कन्भिन्स गरेँ त्यो दिन। अब मलाई के के भयो, त्यो एउटा प्रडक्सन बनाउँदाखेरि धेरै कुरा तलमाथि हुन्छ नि त, कसैले कहिले मेन्टरले मानिदिँदैन, कहिले के मिल्दैन, कहिले के मिल्दैन। त्यो सबै जर्नी बाबालाई सुनाएपछि बाबाले ल म योपालि मेरो छोरीको नाटक चाहिँ हेरेर जान्छु भनेर भन्नुभयो। अनि एक दिन हाम्रो त्यो उहाँको टिकट सारेर अनि उहाँले चाहिँ मेरो दिउँसो नाटक हेरेर बाबा मम्मी नै कलेज आएर नाटक हेरेर फोटोसोटो खिचेर खुसी भएर जानुभएको। त्यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स थियो कि मैले पेरेन्ट्सहरूलाई चाहिँ मैले नाटक गर्छु भनेर देखाउने फर्स्ट एक्सपिरियन्स चाहिँ त्यतिखेर थियो।
कलाकारका बारेमा तपाईँले सुन्नुहुन्थ्यो त्यति बेला, अहिले आफै चाहिँ कलाकार बन्न प्रयत्न गर्दै हुनुहुन्छ भने त्यो अनुभूति कलाकारको बारेमा सुन्दाखेरि कस्तो अनुभूति गर्नुहुन्थ्यो?
हजुर। हजुर।
सहज छ कि असहज लाग्थ्यो तपाईँहरूलाई उहाँहरूलाई हेर्दाखेरि? सामान्य एउटा स्टेजमा उतार्दाखेरि कुनै पनि कलाकारहरू, म नाम लिन चाहन्न, त्यो प्रख्यात कलाकारहरूलाई हेर्दाखेरि तपाईँलाई कस्तो अनुभूति हुन्थ्यो? अहिले आफै कलाकार बन्ने दौडमा हुनुहुन्छ, एउटा इन्डस्ट्रिजमा प्रवेश, नयाँ इन्डस्ट्रिजमा प्रवेश गर्न चाहनुहुन्छ भने तपाईँलाई त्यो अनुभूति कस्तो हुन्छ? त्यो पहिला अरूलाई हेर्दाखेरि अहिले आफू त्यहाँ प्रवेश गर्दाखेरि कति कठिन हुँदो रहेछ?
त्यो अब के भन्ने, आकाशमा तारा हेरेपछि कस्तो राम्रो तारा जस्तो लाग्थ्यो नि त बच्चा हुँदाखेरि, त्यस्तै नै हुन्थ्यो। स्क्रिनमा कुनै पनि एक्टर, आफूले झन् आफूलाई मनपर्ने एक्टरलाई हेर्दाखेरि चाहिँ म त्यो स्क्रिनमा भइदियो हुन्थ्यो नि, म भइदिए भए म के गर्थेँ होला, म त्यस्तै हुन्थ्यो होला त, म त्यसरी नै सजिन पाए हुन्थ्यो अथवा त्यसरी नै एक्टिङ गर्न पाए हुन्थ्यो, पर्फर्म गर्न पाए हुन्थ्यो भन्ने हुन्थ्यो जहिले।
यो कलाकारले यस्तो गरेन, म भइदिए भए यस्तो गर्थेँ भन्ने लाग्थ्यो?
त्यस्तो चाहिँ कहिले भएन सर, because अहिलेसम्म पनि मैले कति कुराहरू चाहिँ अझै लर्न गर्न पाएको छैन जस्तो फिल हुन्छ। अनि इभन एक्टिङ स्टार यो सबै सकेर पनि I think I will change for more learning भनौँ न, म अझै सिक्ने प्रयास थिएटर गरेर सिक्छु।
तपाईँलाई यस्तो लागेन म एक्टिङ नै किन गरौँ, सिङ्गिङ गर्न सक्थेँ, डान्स गर्न सक्थेँ भन्ने त्यो फिल भएन तपाईँलाई?
त्यो चाहिँ हो, यो कुरा चाहिँ मैले एक्टिङ स्टार आएपछि मैले के रियलाइज गरेँ, मैले सिङ्गिङ गर्छु भनेको थिएँ, सिङ्गिङ त्यत्रो म लेख्थेँ लकडाउनको बेलामा, एभ्री डे म एउटा एउटा गीत लेख्थेँ, तर त्यो लकडाउन सकेपछि त्यो सकियो कि त्यो त्यसमा म स्टुडियोहरूमा गएर अप्रोच पनि गरेँ, तर मैले त्योभन्दा अगाडि स्टेपै लगाउन सकिनँ, मलाई त्यो एनर्जी नै आएन। तर एक्टिङ स्टारको लागि चाहिँ म एभ्री डे त्यो एनर्जी छ मसँग, एभ्री डे पर्फर्मेन्स गर्ने, एभ्री डे केही नयाँ क्रिएट गर्ने एनर्जी चाहिँ छ कि मसँग। अनि त्यही भएर सायद एक्टिङले नै मलाई पुल बढी गर्छ होला, थिएटरले नै पुल गर्छ होला बढी जस्तो लाग्छ।
तपाईँलाई लाग्यो कि म एक्टिङको महानायक बन्न सक्छु?
महानायक त अहिले भन्न सक्दिनँ, तर जस यो चलचित्र क्षेत्रमा चाहिँ म आफूलाई एउटा पर्दामा आफू एउटा सानो रोल भए पनि यो अब वर्षको अब यो एक्टिङ स्टार सकेपछि एउटा सानो रोल भए पनि हेर्नु मन छ, आफूलाई स्क्रिनमा हेर्नु मन छ, ठुलो पर्दामा देखिनु मन छ।
नै मतलब प्रयास गर्न सक्छु त्यो क्षेत्रमा जान। तपाईँलाई एउटा कलाकारको जीवन आफ्नो लागि हुन्छ कि अरूको लागि हुन्छ?
हजुर, It is for everybody. ऊ उसको लागि मात्रै त हुँदैन, कति बाउन्ड्रिजहरू हुन्छ, उसले आफ्नो प्राइभेसी कतिसम्म राख्न सक्छ त्यो मान्छेमा पनि डिपेन्ड हुन्छ। तर जब तिमी कलाकार भइसक्छौ त्यो तिमी मात्र होइन, त्यो सबैको लागि हो तिमी, अनि सबैको लागि नै हुन्छ होला कलाकारको जीवन चाहिँ।
कलाकार भनेको आफ्नो हुँदैन, राष्ट्रको गहना नै हुन्छ भन्छ।
राष्ट्रको गहना हो, कस्तो मिठो शब्द भन्नुभयो तपाईँले। हो,
यो कलाकारहरू क्षेत्रमा तपाईँले जब जब स्टेजमा टप 10मा प्रवेश गर्नुभयो, तपाईँको जुन एक्टिङ लिनुभएको छ, त्यो उहाँको नाम के अरे जसको तपाईँले अभिनय गर्नुभएको थियो, उहाँलाई टोपी लगाउनु भयो होइन, त्यो के अरे हाम्रो के नाम उहाँको?
हजुर हजुर हजुर, विवेक दाईको कथा गर्दा सिद्धान्त दिदी र विवेक दाईको कथा।
हो हो हो, त्यो उहाँको उहाँ चल्ने फिर्ने अवस्थामा हुनुहुन्न नि त।
हजुर,
हो, त्यो एक्टिङ तपाईँले गर्दाखेरि जजहरू पनि अलिकता झस्के, उहाँको मुभमेन्टहरू चेन्ज भएको भिडियोहरू हामी हेरेका छौँ।
हजुर,
तपाईँको त्यो इन्भाइरोमेन्ट हेर्दाखेरि साँच्चीकै तपाईँ नै हो र उहाँ नै साँच्चीकै हो भन्ने गरी जुन फिलिङ इन्भाइरोमेन्ट चाहिँ देख्यौँ, त्यो चाहिँ कहाँबाट आयो तपाईँभित्रबाट? तपाईँले मुभमेन्टै लागेन कि तपाईँ एक्टिङै गर्दै हुनुहुन्छ भन्ने त्यहाँ त्यसमा देखेको छैन, रियल देखियो कि?
त्यो हजुर,
त्यो रियल कसरी देखाइहाल्नुभयो तपाईँले?
I think पहिलो हामीलाई अस्ति नाजिर सर आउनु भएको थियो हाम्रो एज अ गेस्ट, अनि उहाँले भन्नुहुन्थ्यो कि तिमी एउटा राम्रो एक्टर होइन, तिमी राम्रो को एक्टर बन भन्नुभएको थियो कि। अनि त्यो कुरा चाहिँ सायद सबैलाई नै थाहा छ, अनि सबैजनाको मनमै छ क्या हामी एक्टरहरू बन्न हिँडेको मान्छेहरू। अनि हाम्रो त्यो पर्फर्मेन्समा पनि हामी तिनजना थियौँ, हाम्रो न्यारेसन गर्ने अनुप, अनि त्यसपछि दिपेश दाई हुनुहुन्थ्यो एज अ विवेक दाईको क्यारेक्टरमा, म थिएँ एज अ सिद्धान्त दिदीको क्यारेक्टरमा। अनि हामी तिनैजनाको त्यो को एक्टरको सिनर्जी एकदमै राम्रो थियो। अनि हामी जहिले पनि प्र्याक्टिस गर्दाखेरि धेरै पनि प्र्याक्टिस गरेनौँ, because त्यो एकदमै इमोसनल एकदमै ड्रेनिङ थियो क्या हामीलाई, त्यो क्यारेक्टरमा छिर्नु, त्यो क्यारेक्टरको प्रेजेन्स लिनु। अनि झन् स्टेजमा गएपछि त मलाई गाह्रो पनि भयो सर, त्यो अब फुटेजहरू पनि आएको थियो, मलाई एकदमै त्यो हेभिनेस किन भयो भने मेरो विवेक जुन मेरो दिपेश दाई हुनुहुन्थ्यो उहाँ नै त्यहाँ चाहिँ मबाट छुट्टिनु भयो, मबाट टाढा जानुभयो जस्तो फिल भएको थियो कि, त्यो अनुभूति मैले गरेको थिएँ। अनि त्यो अनुभूति मैले एक्सपिरियन्स गरेको भएर, दाइले एक्सपिरियन्स गरेको भएर।
त्यो तपाईँले उहाँलाई त्यो ब्यालुन दिँदाखेरि जुन फिलिङ, जुन तपाईँले उहाँलाई रोज दिँदा कानमा लगाउँदाखेरि त्यो मुमेन्ट, तपाईँको जुन टोपी लगाउँदाखेरि त्यो मुमेन्टहरू अलिक टिपिकल थियो जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, हजुर,
त्यो मुमेन्टहरू कतै पनि देखिएन कि तपाईँको कि यो अलिक बनावटी एक्टिङ गरेको मात्रै देखियो, रियलै नै देखिरहेको थियो नि त।
हजुर, हजुर,
त्यो तपाईँमा त्यो ऊर्जा कहाँबाट आयो त्यस्तो?
त्यो अब मेन त हाम्रो नाटक त्यो अवधिमा 15 मिनटको अवधिमा हामीले डायलगै बोलेको थिएनौँ हामी दुईजना क्यारेक्टरले। लास्टमा मात्रै मेरो डायलग थियो, त्यो पनि इन्टेन्सनल किन थियो भन्दाखेरि दिदीको भिडियोहरू हेर्नुभयो भने दिदी खासै बोल्नु भएको छैन। लास्टको जर्नी जुन 2 इयर्सको जर्नी छ तब चाहिँ उहाँहरूको त्यो साइलेन्स नै उहाँहरूको कन्भर्सेसन थियो कि। अनि त्यो I think त्यो बलुनवाला मोमेन्टहरू दिदीकै मोमेन्टहरू थियो कति, जुन चाहिँ मैले इन्सपायर भएर दिदीको मोमेन्ट्सहरू चाहिँ क्याप्चर गरेकै थिएँ त्यो पर्फर्मेन्समा। अनि जुन फ्लावर राख्ने त्यो कति माया गर्छ, त्यो सानो मोमेन्ट नै हो नि त, जेस्चर नै हो नि त, एकअर्काप्रति कति माया गर्छ भनेर ठुलो कुरा हुनु पर्दैन माया देखाउनको लागि, सानै कुराले। अनि दाइले पनि हातको मोमेन्टले मलाई फुल देऊ भन्नुभएको थियो, त्यो सानो सानो एलिमेन्टहरूले गर्दाखेरि चाहिँ त्यो एक्ट नै सबैजनाले मन पराउनु भयो, सबैजनाले नजिक पाउनु भयो जस्तो लाग्यो।
तपाईँलाई म हाम्रो स्टुडियोमा नउठिकन कुनै त्यस्तो तपाईँले आफ्नो एक्टिङ अथवा नयाँ कुराहरू केही गर्न सकिन्छ, इन्भाइरोमेन्ट देखाउन सकिन्छ हाम्रो दर्शकलाई?
हजुर हजुर, सकिन्छ। कस्तो कस्तो खोज्नुभयो हजुरले?
नै तपाईँलाई जस्तो ठिक लाग्छ त्यस्तै।
ल हुन्छ, म ट्राई गर्छु नि त।
ओके, लामो समय होइन, 1 मिनटदेखि 1.5 मिनटभित्र, 2 मिनटभित्र।
ल
ओके, गरौँ।
के भयो? हिजोदेखि मैले तँलाई कल गरिरहेको छु, तैँले फोन नउठाउने। एटलिस्ट कल गरेको भए हुन्थ्यो, एक्सप्लेन गरेको भए हुन्थ्यो त कहाँ थिइस्, के के कुरा भएर थियो। तेरो मम्मीले मलाई यत्रो कल गरिरहेको छ यार, अन्त कोसँग गएको? मलाई फोन गरेर तैँले मलाई आइज भनेर भनिस् है, अनि म आएँ पनि, म तँलाई त्यत्रो 1.5 घन्टा त्यहाँ कुरेँ। तेरो पेरेन्ट्सले त मसँग सोध्छ नि त, I need to explain them. को त्यो, कोसँग हिँडेको त? मैले त मसँग बोल्दाखेरि त म कोसँग गएँ भनेर भन्थिस् तैँले भन् त, साथी भनेको होइन? अहिले कोसँग हिँडेको त? अहिले बाबाले कल गर्नुभयो भने मैले एक्सप्लेन गर्नु पर्दैन? जानी नजानी धेरै हेर, मलाई थाहा छैन, तैँले एक्सप्लेन गर्दाखेरि बाबालाई एक्सप्लेन गर प्रपरली, कि त मलाई भन् तैँले त कहाँ गएको थिइस्, के भएको थियो, सबै कुरा मलाई एक्सप्लेन गर त। अनि फोन गर्ने बेला एक्सक्युज नबना के, त्यो भएपछि मलाई गाह्रो हुन्छ। अनि म तँलाई तेरो यो जहिले जहिले एक्सक्युज सुन्न बसिरहेको छैन। अनि त्यसले मलाई फोन गर्यो, त्यो केटाले मलाई फोन गरेर के भन्यो थाहा छ? ए यस्तो यस्तो भयो, यो मसँग आए यताउति भन्यो। त्यो नराम्रो कुरा मलाई सुन्नु छैन नि त, तँ मेरो साथी हो नि त। हरेक टाइम म तेरो बारेमा नराम्रो कुरा सुन्नु मन छैन मलाई। I just want you to be feel secured. त्यही भएर मलाई नेक्स्ट टाइमदेखि चाहिँ त्यस्तो नगर। ल म मम्मीलाई कल गरिदिन्छु, आन्टीलाई कल गरिदिन्छु, तर नेक्स्ट टाइमदेखि प्लिज मलाई इन्फर्म गरेर जा। यदि केही भइहाल्यो भने पनि मलाई भन्, म साथी हो नि त तेरो। एटलिस्ट मलाई explanation, I think I deserve the explanation. मेरो नाम लिएर त गइरहेछस् भने चाहिँ मलाई एक्सप्लेनेसन चाहिन्छ नि त। ल
यतै हो, यति एक्टिङ, यो एक्टिङ त एकदम सिरियसली मुड भयो त।
हजुर
ठिकै छ, यो धन्यवाद छ तपाईँलाई।
हजुर
यो गरिब यस्ता गतिविधिहरू मैले त हेर्दै आएको छु होइन, फिल्महरू, मुभीहरू, रियालिटी सोहरू होइन।
हजुर हजुर
अब तपाईँले टप 10मा अब टपै हुने कसरी भन्नेको त के अनुभूति भइरहेछ? अब 10 भित्र हुनुहुन्छ, 10 जना भित्रै तपाईँले हान्नुहुन्छ अहिले, अब 1 नम्बरमा पुग्नु छ तपाईँलाई, कतिलाई च्यालेन्ज होला? तपाईँभन्दा एक्सप्लेन गर्ने मान्छेहरू, तपाईँभन्दा अलि अगाडि सोच्ने मान्छेहरू पनि हुनसक्छ।
हजुर।
तपाईँलाई के अनुभूति भइरहेछ कि म यो एक्टिङ स्टारमा मै स्टार हुन्छु भन्ने अहिले feeling? I was family background, people T people होइन, मुमेन्ट, यी कुराहरू कसरी तपाईँले मान्छेहरू भेट्दाखेरि, तपाईँले भन्दाखेरि तपाईँलाई अनुभूतिहरू कस्तो भइरहेको छ? तपाईँ आफै पनि के सोच्नु भएको छ, म टप 10 भन्दा माथि गएर म टप 1 हुन्छु, विनर हुन्छु भन्ने कतिको कल्पना गर्नुभएको छ र ह्याप्पिनेस कहाँ छ त?
मैले अब मलाई अब पेरेन्ट्सहरूभन्दा पनि अब साथीहरूलाई भेट्दा म त जितेर आउने हो भन्छु, किन भन्दाखेरि त्यो मैले मेनिफेस्ट गरिरहेको हो। अब होला नहोला त्यो भविष्यको भरमा चाहिँ, त्यो अब सायद जनताको भरमा छ, भोटकै आधारमा हुने हो अन्तिमसम्मको क्षणहरू। त्यही भएर तर मलाई चाहिँ के एक्सपिरियन्स भइरहेछ भने अहिले जति मैले सपोर्ट पाइरहेको छु, जुन माया पाइरहेको छु, यसले मलाई एकदमै पुस गरिरहेछ। नत्र भए सायद म यो टप 10सम्म पनि पुग्थेन यदि मलाई नेपालगञ्जबाट, यदि मेरो मम्मी बाबाले यदि मलाई यो प्रदेशबाट नै सपोर्ट नआएको भए म सायद टप 10सम्म पनि पुग्थिनँ होला सर।
तपाईँले कहिले आफूलाई यो ठान्नुहुन्छ म देशको एक्टिङ स्टार हो, न कि म लुम्बिनी प्रदेश, न कि सुदूरपश्चिम, न मलाई जति माया जनकपुरबाट छ, जति माया मलाई कोशीबाट हुनसक्छ, जति माया मलाई नेपालबाट हुनसक्छ, त्यतिबाट मलाई गण्डकीबाट पनि हुन्छ, बागमतीबाट पनि हुन्छ।
हजुर हजुर।
I believe छ तपाईँलाई?
आफूमा एज एन एक्टर ट्रस्ट चाहिँ छ, तर अब मान्छेहरूको सबै जनताको मन जित्न सक्छु भन्ने चाहिँ अझै मलाई अझ ठुलो पर्दामा, अझै डिफ्रेन्ट रोल्सहरूमा, अझै डिफ्रेन्ट क्यारेक्टर्सहरूमा देख्नुभयो भने सायद मैले मन जित्न सक्छु होला।
काठमाडौँमा स्टुडियोभन्दा बाहिर निस्किँदाखेरि तपाईँले कतै अटोमा, कतै कोही ठाउँमा हजुरलाई हेरे भने भन्ने मान्छेहरू भेटे?
हजुर हजुर। चिन्नुहुन्छ, अलिअलिले चाहिँ चिन्नुहुन्छ। जे होस् मेरो त्यो एक्टिङ स्टारको भिडियोजहरूदेखि लिएर टिकटकहरूमा चाहिँ मेरो अगाडिको पनि आमा छोरीको संवाद गरेको थिएँ, जुन बिहे छोरी मान्छेलाई चाहिँ जहिले पनि बिहेको प्रेसर हुन्छ भन्ने खालको कन्टेक्समा मैले गरेको थिएँ। अनि त्यो भिडियो एकदमै धेरैजनाले मन पराइदिनु भयो अनि मलाई त्यो भिडियोको मार्फत झन् धेरैले चिन्नु भएको थियो।
अनि भेट्दाखेरि मान्छे काठमाडौँमै अथवा बागमतीमै अथवा तपाईँ ट्राभल गर्दाखेरि भेट्दाखेरि के भन्नुहुन्छ?
हजुर हजुर। नेपालगञ्जमै भेट्दाखेरि त झन् आफ्नै फिल गर्नुहुन्छ, आफ्नै नेपालगञ्जको चेलीले यस्तो राम्रो प्रस्तुति गरेको छ, उसलाई त सपोर्ट गर्नुपर्छ, माया गर्नुहुन्छ।
बाहिरको पनि हाम्रो नेपालको चेली हो भन्ने चाहिँ फिलिङ टाइपका।
हजुर बाई हो, त्यो त छ सर। अब जस्तो अब लास्टमा मन जित्ने भनेको प्रस्तुतिले हो, अनि तिमीले कस्तो गर्छौ, हाम्रोलाई होइन राम्रोलाई भोट गर्नु भनेर भन्छौँ क्या हामीले त्यो टिममा। अनि त्यही भएर सायद त्यो राम्रो मानेर, प्रस्तुति राम्रो मानेर चाहिँ मलाई अँगाल दिनुहुन्छ, मलाई जे होस् बुस्ट गरिदिनुहुन्छ। त्यो बुस्टले नै म फेरि त्यो स्टुडियो ब्याक जाँदाखेरि चाहिँ एनर्जी आउँछ मलाई पर्फर्म गर्दाखेरि। हजुर
मान्छे चाहिँ भेट्दाखेरि के भन्छ बागमती प्रदेशमा काठमाडौँमै भेट्दाखेरि के भन्छन् त तपाईँलाई?
हजुर।
तपाईँ राम्रो एक्टर हो, तपाईँ राम्रो प्रयास गर्दै हुनुहुन्छ, राम्रो प्रयत्न गर्नुहोस्, शुभकामना छ भन्ने किसिमको भन्छन्?
हजुर हजुर। भन्नुहुन्छ नि, मेरो आफ्नै सिनियर दाइ दिदीहरूदेखि लिएर नचिनेको मान्छे।
नचिनेका मान्छेहरू कहिले पनि तपाईँ कल्पनै नगरेको गाडी चढेको, कोठामा जाँदाखेरि, बाटोमा, कलेज जाँदाखेरि त्यस्ता मान्छेहरू हजुरलाई मैले हेरेको थिएँ फलानु टिभीमा।
हजुर हजुर हजुर। एकचोटि चाहिँ हाम्रो के भएको थियो भने स्टुडियोको वरिपरि नै त्यस्तो अलिक डिस्टेन्स 1 किलोमिटर डिस्टेन्समा चाहिँ त्यो भिडियो देख्नु भएछ मेरो भिडियो। अनि उहाँले चाहिँ तपाईँले मैले कहाँ देखेको थिएँ भनेर भन्नुभयो। अनि पछि मैले यस्तो यस्तो हो, मैले आफै एक्सप्लेन गरेपछि चाहिँ उहाँले ल बधाई छ, कङ्ग्रेचुलेसन, राम्रो गर्नु होला, राम्रो गर्नुहुन्छ।
अनि यो तपाईँको एक्टिङ स्टारमा तपाईँ जतिजना हुनुहुन्छ सबै आफ्नो आफ्नो क्षेत्रमा त अग्रणी होला, त्यसमध्ये तपाईँले लाग्छ कि म चाहिँ उनी उहाँहरू पछाडि हुन्छन् या म अगाडि हुन्छु भन्ने मलाई तपाईँलाई त्यो डिफ्रेन्ट त लाग्दैन होला,
हजुर हजुर। अभियसली
सहकर्मी नै हो भन्ने कुरा लाग्छ होला?
हामी यस्तो भइसक्यो, हामी एकअर्कासँग समय बिताएको पनि 3-4 महिना भइसक्यो, अनि एकअर्काको गुड एन्ड ब्याड सबै देखिसक्यौँ। अनि हामी बोन्ड एकदमै राम्रो छ। फर इक्जाम्पल म र भावना, निरञ्जन अनि त्यसपछि सबै कन्टेस्टेन्ट यस हामी एकदमै मिल्छौँ। अनि उनीहरू साथीहरू चाहिँ कस्तो एकदम मिल्ने साथी जस्तो भइसक्यो।
जजहरूले के भन्नुहुन्छ? तपाईँहरू जजहरूको अगाडि जाँदाखेरि के भन्नुहुन्छ?
कस्तो हामी एज अ टिम जाँदाखेरि अब आउने राउन्डमा चाहिँ हामी पाँच पाँचजना पर्फर्म गरेको छौँ। अनि त्यतिखेर पनि झन् भन्नुभएको थियो तिमीहरूको त कस्तो ग्रुपै एउटा त्यो कम्पिटिसन होइन, ग्रुप जस्तै नै युनिट भएर तिमीहरूले पर्फर्म गरेको छौ भनेर भन्नुहुन्छ त्यसरी।
जजहरूको अगाडि जाँदाखेरि ह्याप्पिनेस हुन्छ,
अभियसली सर, त्यो मञ्चमै अनुप सरको अगाडि पर्फर्म गर्न पाउनु, निरसा सरको अगाडि पर्फर्म गर्न पाउनु, रिचा म्यामको अगाडि पर्फर्म गर्न पाउनु is I think सबै एक्टरहरूको लागि एउटा ड्रिम नै होला। अनि त्यो मञ्चमै त्यसरी पर्फर्म गर्दाखेरि चाहिँ एकदमै खुसी, नर्भस, सबै एक्साइटमेन्ट सबै मिक्स हुन्छ फिलिङ चाहिँ।
मतलब तपाईँलाई मोमेन्ट लाग्छ कि म चाहिँ मेरो जजहरू सही नै निर्णय गर्छन् भन्ने लाग्छ?
हजुर, ट्रस्ट गरिरहेको छु अहिलेसम्म जजहरूको डिसिजनहरूमा ट्रस्ट गरिरहेछौँ हामीले। तर अब कतिपय डिसिजनहरू जजहरूको हातमा पनि हुँदैन, कतिपय डिसिजन जनताको हातमा हुन्छ। अनि अब जनताले जे चाहनुहुन्छ त्यही नै हुन पनि सक्छ हाम्रो अब एट the and फाइनलमा। तर त्यो अहिलेसम्म चाहिँ जजहरूले जसरी हामीलाई कमेन्ट दिनुभएको छ, जसरी हामीलाई प्रोत्साहन गरिराख्नु भएको छ, अनि I think we are trusting them so far.
तपाईँले के, हामी कार्यक्रमको अन्त अन्ततिर आइसकेका छौँ, तपाईँले के भन्न चाहनुहुन्छ तपाईँलाई I hope के लाग्छ, म फेरि दोहोऱ्याउन चाहेँ, तपाईँले एक्टिङ स्टार भइसकेपछि तपाईँले नेपाली जनताको लागि अथवा आफ्ना अग्रजहरूको लागि, कलाकार अग्रजहरूको लागि के ह्याप्पिनेस र के गर्न सक्छु भन्ने गरी लाग्छ कि सोच्नु भएको छ कि?
हजुर। हजुर हजुर हजुर
हरेक मान्छेको यो म भयो भने म यो गर्छु होइन, म यो ठाउँको फलानु डक्टर भएपछि म फ्रीमा उपचार गर्छु, म पोलिटिकल लिडर भयो भने म यो देशको यो विकास मर फेरिदिन्छु होइन, म यहाँको मेयर भयो भने यो गरिदिन्छु, म इन्जिनियर भयो भने म यो गर्छु भन्ने हुन्छ सबैको यहाँ।
हजुर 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 हजुर।
त्यस्तो तपाईँलाई केही छ?
मलाई चाहिँ I think अब भर्खरै कलेज स्टुडेन्ट, अहिले म कलेज स्टुडेन्ट नै भन्दा पनि भयो आफूलाई। अनि एज अ स्टुडेन्ट, एज अहिलेको युथ नै के हुन्छ भने धेरै जसो पेरेन्ट्सहरू, धेरै जसो सोसाइटीले चाहिँ बाहिर गइदियो हुन्थ्यो, विदेशै गइदियो हुन्थ्यो, अनि पढाइ नै सबै थोक हो भन्ने खालको माइन्डसेट छ नि त हाम्रो नेपाली सोसाइटीमा अझै पनि। अनि मेबी म यो एक्टिङ क्षेत्रबाट चाहिँ मेबी त्यो सन्देश दिन सक्छु कि मैले अब एक इयर 2 इयर ग्याप गरेर केही पनि हुँदैन, it's the like investment on my life नि त। 2 वर्ष ग्याप भयो, मैले राम्रो वेमा सदुपयोग गरिरहेको छु भने मैले कतै न कतै मेरो बाटो खोलिरहेको छु। अनि त्यसरी नै म चाहिँ मेरो जेनेरेसन अथवा मभन्दा यङ जेनेरेसनहरूलाई चाहिँ अनि don't get demotivated. अब मान्छे सोसाइटीमा धेरै खालको ओपिनियन आउँछ, तपाईँहरूलाई डिफ्रेन्ट वेमा पुस गर्न खोज्नुहुन्छ, तर तपाईँलाई के गर्नु मन छ? मलाई चाहिँ एक्टिङ गर्नु मन छ, त्यही भएर मैले यो स्टेपहरू लिइरहेको छु। अनि तपाईँहरूलाई के गर्नु मन छ त्यो अनुसार त्यो स्टेप्सहरू लिनु होला भनेर सायद म युथहरूलाई चाहिँ मोटिभेट गर्न चाहन्छु होला। पछि गएर यदि मेरो अझै अब होला नहोला, मेरो इन्डस्ट्रीमा कहाँ पुग्छु थाहा छैन, तर पनि सकभर आफ्नो ड्रिमलाई फलो गर्नु, सकभर आफ्नो प्यासनलाई फलो गर्नु। You just got one life, त्यही भएर सकभर बी मोटिभेटेड, do के भनौँ, त्यही नै होला, भन्नै आएन अब चाहिँ।
ह्याप्पिनेस चाहिँ फिल छ आफ्नो नेपाली जनतामाथि तपाईँलाई बिलिभ छ, फुल्ली भरोसा छ कि राम्रो हाम्रो होइन राम्रो मान्छेलाई भोटिङ गर्नुहुन्छ।
हजुर हो, नेपालमा के गर्न सकिन्छ भनेर भोट गर्नु होला, त्यो चाहिँ राम्रो होइन, ए के हाम्रो होइन, राम्रो मान्छेलाई भोट गर्नु होला, please please please।
Thank you. हामी अन्त्यमा के भन्न चाहनुहुन्छ भने यसो तपाईँकोबाट केही छ तपाईँको कुरा?
हजुर फेरि पनि म नमस्ते भन्न चाहेँ। म नबिना राना भाट, नेपालगञ्जको चेली भनेर आफूलाई चिनाउँदै हिँडेकी छु, तर पनि म बाँके अनि पश्चिमकै चेली नै हो, हजुरहरूको चेली हो। अनि मेरो मूल घर भनेको कास्की पोखरा हो। मेरो बाबाहरू त्यतैतिर हुर्किनु भएको, म पनि पोखरा भनेपछि एकदमै मेरो गुड मेमोरिजहरू छ। त्यही भएर सकभर मलाई मेरो पर्फर्मेन्सहरू हेरिदिनु होला, एक्टिङ स्टाइललाई फलो गरिदिनु होला, अनि हजुरहरूले मलाई जति माया दिनुहुन्छ त्यति म अगाडि बढ्नेछु, मलाई सपोर्ट गरिदिनु होला। हजुरहरूको सपोर्ट एकदमै इम्पोर्टेन्ट छ, त्यति चाहिँ भन्न चाहेँ। अनि thank you so much, सबै यति धेरै ठाउँबाट माया दिइराख्नुपर्छ, thank you so much, love you all.
Thank you. तपाईँलाई आफ्नो अमूल्य समय यो बेला तपाईँले आफ्नो आफ्नो अभियानमा, भेटघाटको अभियानमा आफ्नो घरको दौडामा आएको बेला आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, thank you sir, thank you sir, यसरी बोलाउनु भयो त्यो नै ठुलो कुरा हो मेरो लागि। यस्तो रस आवरमा हजुरले इन्भाइट गरेर मलाई यस्तो होस्ट गरिदिनु भयो, thank you so much for that.
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो नबिना राना भाट, होइन, एक्टिङ स्टारका टप 10मा परेका, पढ्न सफल भएका प्रतिस्पर्धी हुनुहुन्थ्यो। उहाँले कलाकार क्षेत्र किन रोज्नुभयो, कलाकार क्षेत्रभित्र पनि एक्टिङ स्टारमा किन प्रवेश गर्नुभयो र उहाँलाई यो बनेपछि के हुन्छ, उहाँलाई जनताले भोट गर्छ कि गर्दैन, त्यो सन्दर्भलाई जोडेर अनि उहाँले उहाँको एमहरू के छ कलाकारिता क्षेत्रमा प्रवेश गर्ने, त्यो सन्दर्भलाई जोडेर उहाँलाई आज निम्ति आएका थियौँ। त्यसै क्रममा अर्को पात्रका साथ फेरि प्रस्तुत हुनेछु। तबसम्म हेर्दै गर्नुहोला जी नेपाल 4K television. हस्, धन्यवाद, नमस्कार।